Hello guys, welcome to my new vlog.
अनि आज हामी आफू हुर्केको ठाउँ जाँदैछौँ, बाउ छोरा। बाल्यकाल चाहिँ यही ठाउँमा बिताएको हामी। आज यति ठुलो भएर आज सर बाउ छोरा जान पाउँदा एकदम खुसी छौँ। अहिले त यस्तो भइसकेछ, बाटोहरू पनि मस्त है, यति बवाल बाटो देख्नु सक्नुहुन्छ, यस्तो बवाल बाटो भइसकेछ। जे होस् रमाइलो लागिरहेछ। यस्तो घुम्तीहरू छ है, आमामा कुरै छाड्दैन त यस्तोमा। अनि माथि बाटोबाट तल त्यो धानहरू पाक्न लागेको यो घरहरू, यस्तो सिन देख्न पाउँदा त है विदेशी नजाउँ, यतैतिरै ट्राभल गरिराखौँ जस्तो लाग्ने क्या। हेर्नु न, यस्तो बवाल छ ठाउँ है, तर हल्का बाटो चाहिँ अलिक खराब छ, त्यही हो, नत्र बवाल छ ठाउँ चाहिँ। घुम्नको लागि चाहिँ एकदम बेस्ट ठाउँ चाहिँ यो ठाउँ पनि हो होइन। यस्तो राम्रो हरियाली देखिन्छ होइन। अनि सर माथिबाट गाडीहरू आइरहेको हुन्छ, हाम्रो यहाँबाट सर हावा खाँदै जान्छ। तर नेपाली प्योर पाउडर पनि खाने हुन्छ है यहाँ चाहिँ। फेरि यस्तो खतरा पाउडरहरू चाहिँ कुरै छाड्दैन कि त्यो। यो चाहिँ ओरिजिनल पाउडर है, नेपालको ओरिजिनल पाउडर हो, त्यही हो। यस्तो बवाल ठाउँ छ है, तर हल्का यो ओरिजिनल पाउडरको साथै साथै फेरि बसले पनि त्यस्तै झन् धेरै ओरिजिनल पाउडर दिएर है हैरान के। मेरो भाइ पछाडि चस्मा लगाएर मस्त ओरिजिनल पाउडर खाँदै थियो। अनि यस्तो चाहिँ घाँसलाई चाहिँ यस्तो बवाल देखा, यो माथि यस्तो भइरहेको क्या। अनि यो चस्मा लगाएर मात्रै आँखा देखाएको छ यसले, नत्र देख्न सक्ने थिएन पछाडि बस्ने मेरो भाइले। त्यही हो, सल्यानतिर जाँदाखेरि चाहिँ ओरिजिनल पाउडर चाहिँ मस्त खाइन्छ गाइस। त्यही हो, अब इन्जोय त गर्नु पर्यो होइन, त्यही हो, रमाइलो चाहिँ गर्नुपर्छ। अनि यहाँनिर यसो चिसो चिसो खानु छ भने यहाँ ढेप्री पनि छ, मस्त चुरोट सुरोट खाने ट्याक्क बस्ने हुन्छ। अनि खायो, त्यही हो। अनि हामीलाई सर्ट हामी कस्तो देखिन्छ त भनेर फेरि मेरो भाइले हामी पनि देख्यौँ न त भनेर उसले देखाइरहेछ हामीलाई होइन। म चाहिँ अनि राइड गर्दैछु, अनि अगाडिको भ्यूहरू पनि देखाउँदैछ। यस्तो बवाल ठाउँ चाहिँ कुरै छाड्दैन क्या। तर यहाँ खासै गाडीहरू पनि चल्दैन, राइड गर्न चाहिँ मजा आउँछ यार। तर अनि बाइक पनि हल्का हेभी नै थियो, अनि त्यस्तो स्पिड त गएन हामीहरू, जे होस् रमाइलो भयो सल्यान जाँदाखेरि। अनि त्यही हो, माथि डाँडातिर बाटो छ, अनि तल खोलातिर चाहिँ खेतहरू, यस्तो आनन्द देखिन्छ है खेतहरू, यस्तो बवाल देखिन्छ खेतहरू, कुरै छाड्दैन। अनि मेरो भाइको चाहिँ पुरा हात गलेर है, अब चाहिँ भिडियो बन्द गरौँ भन्दै थियो उसले। अनि मैले चाहिँ एकछिन बना न एकछिन भनिरहेको थिएँ, उसको चाहिँ हात गलिसक्यो अरे। अनि त्यही हो। अनि यो बाटो चाहिँ यस्तो बिग्रेको छ है, कुरै छाड्दैन कि अब। तर यो बाटो चाहिँ कहिले बन्ने थाहा छैन। हामी चाहिँ यहाँ ठ्याक्क यो सातताले भन्ने ठाउँनिर आयौँ। अनि यहाँ हामीले जमानामा के पिकनिक खाएको ठाउँ चाहिँ यही माथि डाँडा हो, यो चाहिँ माथि डाँडामा छ, अनि बाटो चाहिँ तल छ होइन। कुनै कुनै ठाउँमा चाहिँ यस्तो डेन्जर बिग्रियो है बाटो, तर बवाल देखिन्छ यार ठाउँ चाहिँ है, यस्तो डेन्जर देखिन्छ यार। तर यहाँ सबैभन्दा धेरै एक्सिडेन्ट हुने ठाउँ चाहिँ यही नै हो नि, धेरै जसो के। अब बर्खा लाग्यो भने त यस्तो डेन्जर एक्सिडेन्ट हुन्छ। अनि मैले हाई भन्दैछु उसलाई। जस रमाइलो हुँदै गयो, जस रमाइलो भयो। अनि मेरो भाइ पनि त्यत्तिकै इन्जोय गर्छ क्या, जस रमाइलो गर्ने भयो भने चाहिँ ऊ चाहिँ मस्त फुल इन्जोयको साथ जान्छ रमाइलो गर्नलाई चाहिँ। एकदम बेस्ट मान्छे हो मेरो भाइ पनि। अनि अब म केही बोल्छु त्यहाँ होइन, अनि मैले मोबाइल तान्दैछु अब। अनि म अब आफै चलाएर आफै बोल्दैछु कि अब एउटा हातले मोबाइल पक्रेर एउटा हातले बाइक चलाएर बोल्दैछु म चाहिँ त्यहाँ होइन। अनि त्यही हो, त रमाइलो त गर्नु पऱ्यो नि त। अनि तर एउटै हातले चलाएर पनि बोल्दै उ गर्दा पनि मजा आउने कि बोल्न, अरे चलाउन चाहिँ एकदम मजा आइरहेको थियो। यस्तो बवाल छ ठाउँ है, कुरै छाड्दैन। अनि म बोलिरहेको छु यहाँ होइन। अनि त्यही हो, अब रमाइलो गरियो जे होस्, उतातिर गएर पनि, सल्यानतिर गएर पनि बाटो चाहिँ बबाल बबाल थियो। अनि ट्याक्क घुम्ती आउँछ, अनि मैले फेरि म सक्दैन ल भनेर उसलाई दिन्छु, अनि उसले पकड्छ। अनि ठ्याक्क घुम्तीमा चाहिँ अब गियरहरू अप डाउन गर्नुपर्छ नि त, अनि त्यो बेला चाहिँ उसलाई दिएको मैले, अनि उसले पकरे। अनि यहाँदेखि चाहिँ बाटो राम्रो छ फेरि, वहाँसम्म कप्रुकोटसम्म नै राम्रो छ बाटो चाहिँ, तर यहाँदेखि चाहिँ बवाल छ बाटो। अनि बाइक चलाउनु मजा आइरहेको थियो। मैले अनि यस्तो घुम्तीमा अनि अलि जे स्पिडै चलाएको थिएँ क्या घुम्तीमा, यस्तो राम्रो बाटो छ होइन। अनि रेस त दबाउनु पऱ्यो नि त अलिअलि त, तर बवाल देखिरहेको थियो हामी दुईजनालाई पनि। ट्याक्क उसले चस्मा लगायो, बवाल सुहाइरहेको। तर मैले चाहिँ यो मङ्की हेलमेट लगाएर खासै म चाहिँ नचिन्ने त रहेछु अनि भनेर मैले फेरि तलतिर झारिरहेको थिएँ। जस रमाइलो भइरहेको थियो। अनि मैले चाहिँ हेरिरहेको रहेछु फेरि उसलाई, क्यामेरातिर फोकस के अझ। तर रमाइलो, यस्तो दामी यो बाटो है, कसरी खोलेको होला यो बाटोहरू, यस्तो डेन्जर देखिन्छ यार। ऊ पारी हेर्नु यस्तो बबाल घाम लाग्यो, तर यहाँ क्रस भयो भने चाहिँ यस्तो चिसो भइदिने क्या, खै किन हो यस्तो चिसो फिल हुने भइरहेको थियो। अनि फेरि यहाँ धारा आउँछ एउटा, तर यो बाटोमा अटोहरू पनि मस्त हिँड्दो रहेछ फेरि बबालसँग। अनि अटोहरू यहाँ पानी खाम भन्ने कुरा भएको थियो, अनि नखाम भनेर मैले फेरि उसलाई लगिहालेँ। अनि जस रमाइलोसँग गइयो। अब हामी पुग्न पुग्न लागिसक्यौँ, अब पुगिहाल्छौँ एकछिनमा, त्यही हो। अनि पारिबाट माइक्रोबहरू यस्तो यस्तो आइरहेको थियो, अनि हामीले चाहिँ साइडै नछोडेर लुइँ लुइँ हिँडिरहेको थियो हामी दुईजना पनि मजाले। अनि यस्तो बसहरू है यस्तो पेल्डेर आउँछ यार, आम्मामा कस्तो पेल्डेको हैट, मजा भइरहेको थियो, जे होस् रमाइलो भयो। अनि यहाँ हामीले अब ट्याक्क फोटोहरू खिच्ने त्यो गर्ने गरिरहेको थियौँ। अनि त्यसपछि ठ्याक्क कप्रुकोट आइपुगेँ। अनि ट्राफिक ठ्याक्क अगाडि देखाएको थियो, मसँग त लाइसेन्स छैन नि त, अनि ट्राफिकले हेरिरहेको थियो, त्यस्तो केही भएन। जस ट्राफिकले खासै चेक गर्दैन यतातिर चाहिँ होइन, अनि ट्राफिकहरूले पनि त्यस्तो केही गर्दैन। अनि हामी ठ्याक्कै कप्रुकोट बजार अब प्रवेश गरिसक्छौँ होइन। अनि यो कप्रुकोट बजारको अब गेटनिर आयो ठ्याक्क होइन। अनि यो बजार पारि देख्न सक्नुहुन्छ, यो कप्रुकोट बजार हो। यता साइडमा अड्डाखेती भन्ने ठाउँ होइन। यो चाहिँ यहाँ चाहिँ पहिला हामी सानामा मकैहरू लिएर यहाँ बेच्न आउँथ्यो क्या। यो पारीको यता साइडमा छ नि घरहरू, यस्तो बोबा हो यो घरहरूमा चाहिँ हामी सानामा मकैहरू बेच्न त्यस्तो त्यस्तो आउँथ्यो क्या। अनि यो चाहिँ कप्रुकोट बजार भयो। यस्तो पुरानो पुरानो घरहरू छ यहाँ चाहिँ। अनि यो माथिको टावर देखिरहेको छ, यो चाहिँ कालेको टावर हो होइन। अनि यता साइडमा अड्डाखेती भन्ने यो कृषि, धेरै जसो कृषि गर्छ यहाँ चाहिँ। अनि त्यही हो। अनि मेरो भाइले हामी फाइनली कप्रुकोट आइपुग्यौँ भन्दै थियो उसले। जस्ट रमाइलो भयो कप्रुकोटसम्मको यात्रा। अनि फाइनली हामी कप्रुकोट आइपुग्यौँ। अनि यो पुरानो पुरानो घरहरू, अनि हामीहरू जाने बाटो पनि ठ्याक्क अब यो मान्छे छ नि यहीँदेखि हामी चाहिँ उता साइडमा जान्छ खासमा हाम्रो उता घर जानलाई। ए यो धेप्रीबाट चाहिँ उता जान्छ हाम्रो घरतिर जानलाई। तर हामी माथि गएर चियाहरू केही नास्ता खाएर मात्र निस्किने भनेर हामी चाहिँ डाइरेक्टली माथि गयौँ बजारमै। माथि यो के घुम्ती बजार भन्ने ठाउँनिर गयौँ। अनि माथि गएर पुरा नास्ता सास्ता खाएर जाने भनेर। अनि मैले ल हामीलाई देखा नि त अब कप्रुकोट बजारमा पनि भनेर उसलाई भाइलाई जिस्काउँदै थिएँ। अनि उसले ट्याक्क देखायो होइन। तर कप्रुकोट बजारमा पनि घर त बबाल बबाल बनायो, ठुल्ठुलो बनाइसकेको रहेछ। पहिला यस्तो केही थिएन है पहिले सुरु सुरुमा। अनि यो तर बाटो पुरै खस्किसकेको रहेछ अहिले चाहिँ। अब हामी त धेरै वर्षपछि गइयो नि त, पुरा बाटोहरू खस्केर पनि यस्तो भएर रहेछ। त बजार एरियामा पनि यस्तो भयो कि यस्तो बाटोहरू खस्केर है तलतिर गएको जस्तो भयो। अनि यो चाहिँ मेन बजार हो होइन, कप्रुकोटको मेन बजार। अनि हामी यहीँनिर ट्याक्क रोकिन्छौँ। अनि यहीँनिर नास्ता सास्ता खाएर निस्किने हो।